नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा हामीले मधेस प्रदेश लोकसेवा आयोगको अनलाइन फर्म कसरी भर्ने भनेर चर्चा गर्नेवाला छौँ है। अहिले मात्र पाँचौँ तह नायब सुब्बा सरहको विभिन्न पदहरूमा भ्याकेन्सी खुलेको छ भने यो भ्याकेन्सीलाई प्लस चौथो तह सातौँ तहको भ्याकेन्सी खुल्दा पनि कसरी भर्ने भनेर यो भिडियोमा हामीले सिक्छौँ। त्यसको लागि गुगलमा गएर तपाईँले मधेस प्रदेश लोकसेवा भनेर सर्च गर्नु पर्यो है। मधेस प्रदेश लोकसेवा भनेर गुगलमा आएर सर्च गरिसकेपछि तपाईँको अगाडि चाहिँ यस्तो ड्यासबोर्ड खुल्छ। यहाँ फर्स्टमै मधेस प्रदेश पोर्टल भनेर चाहिँ Province Public Service Commission Janakpur Dham Madhesh भनेर छ। यो लिङ्कमा तपाईँले क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईँको अगाडि चाहिँ यस्तो वेबसाइट खुल्छ। यो वेबसाइट हो है, यो मधेस प्रदेश लोकसेवा आयोगको। यो वेबसाइटमा हल्का तलपट्टि हल्का स्लाइड गर्नुभयो एकछिन भने चाहिँ यहाँ चाहिँ यो निशान छापको तल अनलाइन दरखास्त प्रणाली भनेर छ। अनलाइन दरखास्त प्रणाली भन्ने सेक्सनमा चाहिँ तपाईँले क्लिक गरिदिनुहोस् है। यति क्लिक गरिदिइसकेपछि तपाईँको अगाडि यस्तो ड्यासबोर्ड खुल्छ र अबको तपाईँको काम भनेको के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ यो सिस्टममा आफूले आफूलाई चाहिँ दर्ता गराउने, रजिस्टर गराउने हुन्छ है। यदि तपाईँले अघिल्लो वर्ष मधेस प्रदेश लोकसेवा आयोगको अनलाइन फर्म भर्नु भएको थियो भने चाहिँ त्यो वर्ष युज गरेको इमेल आइडी र पासवर्ड हानिदिएर तपाईँले लगइन गर्नु सिधै। यदि तपाईँले फर्स्ट टाइम मधेस प्रदेश लोकसेवा आयोगको विज्ञापनमा एप्लिकेसन दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यो सिस्टममा आफूले आफूलाई दर्ता गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ। त्यसकारण दर्ता गर्नुहोस् भन्ने सेक्सनमा क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि यो दर्ता गर्नुहोस्मा चाहिँ आफ्नो डिटेलहरू हानिदिने हो है। जस्तो जहिले पनि अनलाइन फर्म भर्दा के ख्याल गर्नुपर्छ भन्दा स्टार लागेको, रातो स्टार लागेको चाहिँ जहिले पनि कम्पलसरी भर्नुपर्छ, अरू चाहिँ तपाईँले नभर्दा पनि केही फरक पर्दैन। जस्तो यहाँ चाहिँ अब दर्ता गर्नुहोस्मा पहिलो नाम भनेर छ, पहिलो नाममा आफ्नो नाम लेखिदिनुहोस्। मानव मेरो इक्जाम्पलको लागि सुभाष हो भने सुभाष लेखिदिएँ र बिचको नाम मेरो छैन र लास्टको नाम थर पौडेल हो भने पौडेल लेखिदिन्छु है। त्यसै प्रयोगकर्ता नाममा चाहिँ मैले अब इक्जाम्पलको लागि सुभाष 7 भनेर हालिदिएँ है। तपाईँले चाहिँ आफ्नो नाम रमेश हो भने रमेश 8 भनेर हालिदिनुहोस्, 9 भनेर हालिदिनुहोस्, अथवा तपाईँको चाहिँ सबिना हो भने सबिना 5 भनेर हालिदिनुहोस् है। त्यसपछि जन्ममिति भनेको छ, जन्ममिति चाहिँ यहाँ अब तपाईँले सिलेक्ट गर्नु मिल्छ। जस्तो मेरो 2055 साल हो भने मैले 55मा क्लिक गर्छु एउटा इक्जाम्पलको लागि है। अब म मङ्सिरको अब 6 गते मैले अब यहाँ सिलेक्ट गरिदिएँ है। यसरी चाहिँ अब तपाईँले नेपाली डेट सिलेक्ट गरेपछि इङ्ग्लिसको डेट अटोमेटिकली आयो। त्यसपछि अब तपाईँ महिला हो भने महिलामा सिलेक्ट गर्नु पऱ्यो, वा पुरुष हो भने तपाईँले आफ्नो इमेल आइडी हानिदिनु होला। मोबाइलमा जुन इमेल आइडी युज गर्नुहुन्छ त्यही इमेल आइडी हानिदिएर आफ्नो फोन नम्बर पनि हानिदिनु होला है। आफ्नो फोन नम्बर पनि तपाईँले जुन युज गरिराख्नु भएको छ त्यो हान्नुहोस्। आफ्नो नागरिकतामा भएको नागरिकता नम्बर, यो राष्ट्रिय परिचय पत्रमा नम्बरमा स्टार लागेको छैन भने चाहिँ त्यो पर्दैन, नहान्दा पनि हुन्छ। त्यसपछि नागरिकता जारी भएको जिल्ला यहाँ सिलेक्ट गर्नुपर्छ। मानौँ मैले बझाङ सिलेक्ट गरेँ भने नागरिकता जारी भएको मिति चाहिँ अब यहीँबाट सिलेक्ट गर्ने है, डेट अफ बर्थ सिलेक्ट गरेँ जसरी। त्यसपछि बुझाउनुहोस् भन्ने सेक्सनमा क्लिक गर्नुहोस् है। बुझाउनुहोस् भन्ने सेक्सनमा क्लिक गरेपछि तपाईँको इमेल र आइडीमा तपाईँको आइडी र पासवर्ड जान्छ है। त्यो गएको आइडी र पासवर्ड चाहिँ तपाईँले अब फेरि यहाँ लगइन गर्ने सेक्सनमा आएर हानिदिने हो। जस्तो मैले चाहिँ के हानेको थिएँ त भन्दाखेरि अब तपाईँलाई म देखाउँछु है। मेरो इमेल चाहिँ मैले मेरो युजर नेम चाहिँ के राखेको थिएँ, सुभाष 7 भनेर राखेको थिएँ है। त्यसपछि पासवर्ड चाहिँ अब मैले हानिदिन्छु है। ओके, मैले मेरो आइडी र पासवर्ड हानिदिएँ। त्यसपछि त्यो मेरो जिमेलमा आएको आइडी र पासवर्ड है। यति भइसकेपछि मेरो आइडी र पासवर्ड यहाँ खुल्यो। अब यस्तो ड्यासबोर्ड आउँछ, हेर्नुहोस् त, तपाईँको पनि यस्तै आउँछ। यहाँ चाहिँ अहिले म्याद कायम भएका सबै विज्ञापनहरू 18वटा, टोटल चाहिँ कतिवटा रहेछन्, 141 जनाको लागि चाहिँ सिटको लागि भ्याकेन्सी खुलिरहेको रहेछ है। सो अब त्यसपछि अब यहाँ साइडमा तिनवटा लाइन छ, तिनवटा लाइनमा तपाईँले क्लिक गरेर मेरो प्रोफाइल चाहिँ तपाईँले चाहिँ कम्प्लिट गर्नुपर्छ है। मेरो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि अब तपाईँले सबै इन्फर्मेसनहरू यहाँ भर्दै जाने हो है। यो स्टार लागेको चाहिँ अनिवार्य रूपमा भर्दै जाने, भर्दै गएर फेरि अर्को नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने। त्यसपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गरेपछि अतिरिक्त भन्ने सेक्सनमा जान्छ। अतिरिक्तमा पनि आफ्नो जातहरू, आफ्नो धर्म, रोजगारीको अवस्था सबै सिलेक्ट गर्ने। सम्पर्क भन्ने सेक्सनमा जाने, सम्पर्कमा पनि आफ्नो सबै इन्फर्मेसनहरू हाल्ने। शिक्षामा जाने, शिक्षामा गएर चाहिँ नयाँ थप्नुहोस्मा क्लिक गर्ने है। सुरुमा चाहिँ एसईको हाल्ने, त्यसपछि प्लस टूको हाल्ने, प्लस टूको पछि तपाईँले ब्याचलर गर्नुभएको छ भने ब्याचलरको पनि हाल्ने है। त्यो एड गर्दै प्लस गर्दै एड गर्दै गरेर हाल्ने है। यो चाहिँ पिडिएफमा कन्भर्ट गरेर हाल्नुपर्छ। सो तपाईँको इमेजलाई पिडिएफमा कन्भर्ट गर्नको लागि गुगलमा गएर इमेज टु पिडिएफ कन्भर्टर गरेपछि सिम्पली तपाईँको गइहाल्छ। त्यसपछि तालिम तपाईँले हाल्नु परेन। व्यावसायिक परिषद भनेको तपाईँको चाहिँ अब इन्जिनियरिङ गर्नुभएको छ, नर्सिङ या चाहिँ गर्नुभएको छ भने तपाईँको लाइसेन्स हुन्छ, त्यो हाल्ने है। त्यसपछि अनुभव तपाईँले चाहिँ पर्दैन। त्यसपछि कागजातहरू तपाईँको चाहिँ आफ्नो डकुमेन्टहरू, आफ्नो तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो, त्यसपछि आफ्नो एउटा व्हाइट पेपरमा सिग्नेचर गरेर फोटो अपलोड गर्नुहोस्। नागरिकताको अगाडि र नागरिकताको पछाडिको पनि फोटो अपलोड गरिदिनुहोस्। त्यसपछि पूर्वावलोकनमा गएर सबै चाहिँ चेक गर्नुहोस् एकचोटि। यति भरिसकेपछि अब तपाईँ कहाँ जाने हो? रिक्त पद भन्ने सेक्सनमा जाने हो है। रिक्त पद भन्ने सेक्सनमा गएर तपाईँले चाहिँ केमा एप्लाई गर्ने हो त? मानौँ तपाईँले अधिकृतमा हो कि इन्जिनियरमा हो कि है, तपाईँको चाहिँ मास्य अधिकृत, पशु अधिकृत, खाद्य सहायक, तपाईँको सबैकोतिरको अहिले चाहिँ खुलिरहेछ नि यहाँ हो। अब तपाईँको चाहिँ अब मानौँ ल एउटा इक्जाम्पलको लागि तपाईँले चाहिँ अब पाँचौँ तहको प्रशासन सहायकमा भर्ने हो भने चाहिँ अब यहाँ यो 11 नम्बर अप्सनको यहाँ विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने है। मैले अब यहाँ चाहिँ हेर्न मिलेन किनकि मैले कुनै पनि डकुमेन्टहरू अपलोड गरेको छैन नि त। तपाईँले चाहिँ के गर्न मिल्छ, हेर्न मिल्छ र चाहिँ त्यसमा चाहिँ एप्लाई पनि गर्न मिल्छ र अनलाइनबाट पेमेन्ट पनि गर्न मिल्छ है। पेमेन्ट गर्दाखेरि कनेक्ट आइपिएस, खल्ती, ई सेवाबाट पेमेन्ट गर्नु मिल्छ, अनलाइनबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ है सबैको, खरिदार, सुब्बा, अधिकृत, यो पाँचौँ तह, चौथो तह, त्यसै गरी सातौँ तहको, त्यसै गरी चाहिँ सब इन्जिनियरको, नर्सिङको, ल्याबको, फार्मेसीको सबैको अनलाइन क्लासहरू सुरु भइसकेको छ। क्लास पढ्न चाहनुहुन्छ भने तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ। अनि अरू केही डाउटहरू छ, केही सोध्नु मन छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्नुहोला। योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.